कति विकास भएको छ। अहिले नै आउने नेता एकचोटि जितेर जानु भएको छ। योभन्दा अगाडि के भन्छ लक्ष्मी महतो जितेर पनि के गरे हेर्नु न।
अनि अब बाटोघाटो बनाउने काम भनेको त स्थानीय सरकारको हो नि त, होइन?
अब स्थानीय सरकार गर्नु पर्यो नि त, कुरा पनि मान्नु पर्यो।
अब जितेर जाने सांसदले चाहिँ के के काम गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
शिक्षा हाम्रो गाउँमा सबभन्दा कमजोरी मेन। त्यसपछि त रोड हेरि नै रहनु भएको छ होइन। अर्को चाहिँ स्वास्थ्य पनि चाहियो होइन। हस्पिटल छ, डाक्टर छैन। बिरामी जानुपर्ने काठमाडौँ, जनकपुर, बर्दिवास। प्राइभेट हस्पिटलमा पैसा बढी, त्यसको पनि हेरचाह गर्नुपर्ने। खानेपानीको पनि अभाव, नालाबाट के भन्छ कुवाबाट खानुपर्छ हामीलाई पानी।
अनि स्थानीय सरकारको एक घर एक धारा कार्यक्रम हुन्थ्यो, छैन यहाँ?
छैन यता। स्थानीय सरकार आफू नै खानामा व्यस्त छ हो।
अरू गाउँ त विकास भएको छ रे त यता।
यो हाम्रो गौशाला नगरपालिकामा सबभन्दा पिछडेको गाउँ भनेको यही हो।
अनि यसपालि अब चुनावी माहौल, नेताहरू त तपाईँहरूको गाउँमा पसेर भोट मागिरहनु भएको छ, उहाँहरूलाई के भनिरहनु भएको छ?
मागिरहेछ।
गाउँ विकास गरिदिनु पर्यो भन्नुहुन्छ कि हुन्न?
अब यो।